पूर्वेली, पूर्वेली।
ओए, उठ उठ उठ।
अनि के भयो?
के भएको छैन, यो चिप्लेर लड्या मात्रै हो।
ल म चाहिँ कपाल काट्न लाग्नु पर्यो, कपाल पनि अलिकति लामो भइरहेछ। अब तिमीहरू पनि घर जाऊ है।
हुन्छ।
सस्तोमा कपाल काट्नुहोस्, सलमान खान बन्नुहोस्। आउनुहोस् आउनुहोस्, सस्तोमा कपाल काट्नुहोस्, सलमान खान बन्नुहोस्। आउनुहोस् आउनुहोस्, सस्तोमा कपाल काट्नुहोस्, सलमान खान बन्नुहोस्। ओ भाइ कता हो कता ओ भाइ?
होइन, यस्तो पनि हुन्छ सैलुन?
के यसलाई तपाईँले चिडियाखाना देख्नुभयो? अरे भाइ, नयाँ नेपालको नयाँ सैलुन हो यो।
जाब एउटा ऐना र हातमा कैँची खेलाउँदैमा कपाल काटिन्छ?
अरे भाइ, परिवर्तन गर्नुपर्छ भनेर लाग्ने तपाईँ हामी होइन?
अँ, त्यो त हो।
तपाईँ भन्नुहोस्, केही परिवर्तन गर्नुपर्छ भने के आफ्नै घरबाट गर्ने हो कि पेसाबाट गर्ने होइन र?
हो, यो कुरा चाहिँ तपाईँले एकदम ठिक गर्नुभयो है।
त्यसैले मैले आफ्नो पेसाबाट परिवर्तन गर्न सुरु गरेको हो। ल आउनु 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 आउनुहोस् आउनुहोस्, यहाँ बस्नुहोस् यहाँ।
दाइ, अनि कपाल काटेको चाहिँ पैसा कति लिने गरेको छ?
चिन्ता नगर्नु न भाइ, तपाईँ त आफ्नै मान्छे हो, मिलाएर दिनु होला नि।
ल त्यसो भने चट्ट पारेर कपाल काटिदिनुहोस् त।
यहाँ कस्तो झ्याउला, यहाँ बसौँ न एकछिन।
थाहा पाइस् नि पूर्वेली कस्तो रहेछ?
अँ, थाहा पाएँ।
गर्दन यसरी हाम्रो जिन्दगी चल्दैन, केही न केही काम त गर्नै पर्छ।
गर्नु त पर्छ, तर हामीलाई के काम मिल्छ?
पख, म कामको बारेमा पूर्वेलीसँग कुरा बुझ्छु एकचोटि है त।
लाग्यो त फोन?
अँ, लाग्यो लाग्यो।
कपाल कुन कट काट्ने हो भाइ?
दाइ, तपाईँलाई कुन कट काट्न आउँछ?
शाहरुख खान कट काट्ने हो कि सलमान खान कट काट्ने हो कि अमिताभ बच्चन कट काट्ने हो कि राज हमाल कट काटिदिउँ?
मलाई चाहिँ सलमान खान कट पनि परेन, शाहरुख खान कट पनि परेन होइन, अनि अमिताभ बच्चन कट पनि परेन, मलाई राजेश हमाल कट पनि परेन, मलाई चाहिँ आर्मी कट काटिदिनुहोस् ल, मिलाएर चट्ट है।
ल ल ल ल, आ गर्नु भाइ, आ गर्नु, आ गर्नु नगर्नु एकछिन।
आ चाहिँ किन गर्ने? ए दाइ, के गरेको यो यार?
तपाईँको मुखबाट पानको गन्ध आइरहेछ, त्यो हटाउनलाई पानी हालेको हो।
तपाईँ नचाहिँदो कुरो गर्नुहुन्छ यार, म कहिले पनि पान खान्न, कसरी आउँछ मेरो मुखबाट पानको गन्ध?
तपाईँको मुखबाट आइरहेछ।
तपाईँ आफै पान खाने अनि गन्ध चाहिँ मेरो मुखबाट आउने?
नरिसाउनु भाइ, कहिलेकाहीँ भइहाल्छ नि।
ल ल भइहाल्यो, कपाल काट्नुहोस् कुरुक्क।
ल भाइ,
दाइ एकछिन है, मेरो फोन आयो।
ल ल।
हेलो।
हेलो दादा, नमस्ते।
नमस्कार नमस्कार।
म नेपाली बाबु बोलेको।
अँ चिने चिने भन्।
दादा, हामी दुईजनालाई काम खोजिदिनु पर्यो।
ल ल, भेटेर कुरा गरौँ, म अहिले बिजी छु।
दादा, एकछिन यता सुन्नुहोस् त।
अँ भन।
दादा, हामी कहाँ?
सैलुनको तल चौरमा आइज, अनि भेटेर कुरा गरौँला। ल राखिदिउँ।
हस् दादा, हस्, हामी आइहाल्यौँ। पूर्वेलीले सैलुन तल चोर्न बोलाएको छ, जाऊँ मगडन।
आज तँलाई अन्तिम पल्ट बाई गर्दैछु।
अहिलेको जस्तो मुखमा हान्नु होला नि फेरि।
हाल्दैन भाइ। ल क्लियर भयो भाइ, ठिक भयो।
ठिक भयो? कति छिटो काटेको? सबै उ लागेर। अनि पैसा चाहिँ कति भयो?
250 हो भाइ।
छोरी 9 बजिसक्यो, उठा छिटो, स्कुल जानु ढिलो भइसक्यो। खै कुरा भन्नु स्याहार्ने छि, उठा छोरी छिटो, ढिलो भइसक्यो। नानी, नानी, उठा उठा, घाम लाग्ला पुग्यो, उठा उठा उठा। 9 बजिसक्यो, स्कुल जानु पर्दैन, उठा छिटो, उठा उठा उठा, ढिलो भइसक्यो, उठा छिटो।
कसले फोन गर्यो? राधाले फोन गरी। हेलो राधा, के छ खबर? मेरो पनि एकदम ठिक छ। के कुरा भन्नु थियो र? त्यस्तो के कुरा हो भन न। प्लिज प्लिज राधा, भन न के। ल फोनै काटिदिए। होइन, एउटा कुरा भन्छु भन्ती भनिन, यसले अन्त्य बिहे गर्न लाग्यो क्या हो?
दादा, के भयो? के सोच्दै हुनुहुन्छ?
नाइ, त्यस्तो के होइन। अनि तिमीहरू दुईजना के काम गर्छौ त? ल बसेर कुरा गरौँ, अब यहाँ बस। अनि काम चाहिँ खोजिदिनु भन्यौ, तर के काम गर्छौ? के काम खोजिदिनु?
हेर्नुहोस् दादा, हामी सानोतिनो काम चाहिँ गरिन्न है, हामीलाई अफिसकै काम चाहिन्छ है दादा।
अनि अफिसमा जागिर खानलाई तिमीहरूले चाहिँ कति पढेको छौ?
म चाहिँ 4 कक्षामा 4 चोटि फेल, यो मगडन चाहिँ 2 कक्षामा 6 चोटि फेल।
अफिसमा जागिर खाने खालको पढेका रहेछ नि त पढ्न त, होइन? हेर केटा हो, तिमीहरू मेरा भाइ हो, चिन्ता नगर, म एउटा जागिर खोजिदिन्छु यदि तिमीहरू राम्रोसँग गर्छौ भने।
कस्तो काम हो दादा?
कस्तो काम हो दादा?
कबाडी उठाउने।
ह्या दाइ, त्यस्तो काम त गरिन्न, विदेश जाने हो, टन्न पैसा कमाउने हो।
यस कमाउँछस् विदेशमा पैसा, विदेशमा पैसाको बोट हुन्छ टिपेर ल्याउनलाई कि तेरा बाउले राख्न दिएका छन्?
ए दादा, यस्तो कबाडी उठाउने काम पनि गर्ने हो, लाज मर्दो।
हेर भाइ हो, चोरेर खान पो लाज, काम गरेर खान के को लाज? खासमा हामी नेपालीहरू नि बेरोजगारी हुनुको कारण नि तिमीहरू जस्तोको यो सानो सोचले गर्दा नि हो क्या। वास्तवमा हामीले पाएको कामलाई सानो भनेर हामीले हेला गर्छौँ, अनि त्यही काम चाहिँ विदेशमा गएर हामी गर्छौँ र भन्छौँ नेपालमा विकासै भएन भनेर। ठुक्क हामी नेपालीहरूको बुद्धि, रगत र पसिना गरेर चाहिँ विदेशमा हामी बगाउने, अनि सतीले सरापेको देश भनेर नेपाल आमालाई दोष दिन्छ। हेर केटा, विदेशमा गएर बगाउने पसिना र रगत यही देशको माटोमा बगाउँदा हिरा फल्छ, बुझ्यौ? त्यसैले विदेश जाने कुरा नगर।
दादा, तपाईँको कुराले त मेरो मन छोयो। म कहिले विदेश जाने छैन।
हो दादा, यो माटोको कसम, म पनि कहिल्यै विदेश जाने छैन। हो दादा, हामी नेपालीहरूको एउटै चाहना हो, यही माटोमा मर्न पाउने। हामी तपाईँले भनेकै काम गर्छौँ।
पक्का विदेश जाँदैनौ होइन तिमीहरू?
जाँदैन हामी।
ल आऊ, आज एउटा बाचा गरौँ।
कस्तो बाचा दादा?
विदेश नजाने बाचा गरौँ, आऊ।
बाचा हो।
बाचा हो।
हामी विदेश जाँदैनौँ।
जाँदैनौँ।